हेलो दर्शक साथीहरू, नमस्कार। आयुर्वेद परामर्श सेवामा यहाँहरूलाई स्वागत छ। छाला हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो र यसलाई शरीरको ऐना पनि भनिन्छ, अर्थात् मिरर। जस्तै हामी अनुहार एउटा सिसामा हेर्छौँ, त्यो प्रष्ट देखिन्छ, जस्तो अनुहार हुन्छ त्यस्तै देखिन्छ। त्यस्तै छाला भने हाम्रो शरीरको एउटा मिरर हो र हाम्रो शरीरमा कुनै कुराको समस्या भयो वा शरीरमा कुनै रोग लाग्यो भने त्यसको प्रभाव सबभन्दा पहिला हाम्रो छालामा पनि देखिन्छ एउटा। र छाला राम्रो भएन भने प्रत्येक मानिस चिन्तित हुन्छ र खास गरेर पुरुषको तुलनामा महिलाहरू बढी चिन्तित हुन्छ। त्यो भएर आज म मध्य आयुको महिला र पुरुष दुवैमा देखिने कालो दागको जुन समस्या छ, जसलाई हामी hyperpigmentation, melasma, age spot, liver spot विभिन्न किसिमको नामले हामी चिन्दछौँ वा जान्दछौँ, त्यसको बारेमा म केही कुरा आफ्नो राख्न गइरहेको छु। मेलाज्मा वास्तवमा के हो वा डार्क स्पट वा हाइपरपिगमेन्टेसन वास्तवमा के हो? कस्तो भने हाम्रो छालाको कलर मेन्टेन गर्ने एउटा तत्त्व हुन्छ जसलाई हामी मेलानिन भन्छौँ। त्यो मेलानिनले हाम्रो छालाको कलरलाई नर्मल राख्ने काम गर्छ, अर्थात् त्यसलाई मेन्टेन गरिरहेको हुन्छ। तर जब यो मेलानिनको मात्रा सामान्यभन्दा कम हुन्छ वा सामान्यभन्दा बढी भयो भने छालाको जुन रङ छ त्यो मेन्टेन हुँदैन। र यो रोगमा के हुन्छ, जुन हाम्रो शरीरको मेलानिन हुन्छ त्यसको मात्रा छालामा बढी हुन्छ, अर्थात् एउटा छालामा एउटा कोशिका हुन्छ जसलाई हामी मेलानोसाइट भन्छौँ, त्यसले मेलानिनको उत्पत्ति गर्छ र त्यो बढी प्रोडक्सन भयो भने, कुनै कारणवश त्यो बढी प्रोडक्सन भयो भने यो हाम्रो डार्क स्पटको वा कालो दाग धब्बाको समस्या चाहिँ देखिन्छ। सरसरी हेर्ने हो भने यो तीन किसिमको हुन्छ वा यसलाई तीन भागमा क्याटेगोराइज गरिएको छ मेडिकल साइन्सले। एउटालाई हामी एज स्पट वा लिभर स्पट भन्छौँ, अर्को एउटा मेलाज्मा हो र तेस्रो चाहिँ पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन जसलाई PIH पनि भनिन्छ। र यसको कारण हेर्ने हो भने दुई तीनवटा मुख्य कारण छ। एउटा सनलाइट छ, एउटा जेनेटिक छ जसलाई हामी वंशानुगत भन्छौँ, र तेस्रो चाहिँ औषधिको प्रयोग हो। अब हामी जाउँ सुरुमा यसको जुन प्रकार छ जसलाई हामी एज स्पट वा लिभर स्पट भन्छौँ। यसको नामैबाट थाहा छ कि उमेर बढ्दै जाँदा वा लिभरमा हाम्रो केही समस्या भयो भने यो देखिन्छ। र यसको अर्थ यो भएन कि मतलब उमेरको मात्रै प्रभाव हो वा लिभरको मात्रै प्रभाव हो, यसमा पनि सनलाइटको प्रभाव हुन्छ। दोस्रो हो मेलाज्मा, जसलाई हामी सामान्य भाषामा चायापोतो पनि भन्छौँ। यो मेलाज्मा पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ, तर महिलामा पुरुषको तुलनामा यो चाहिँ 9 गुणा बढी हुने सम्भावना हुन्छ। र यसको सरसरी कारण हेर्ने हो भने दुईटा मुख्य कारण हुन्छ, एउटा सन एक्सपोजर, अर्को हार्मोन, र तेस्रो हो यसको पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन। यो चाहिँ अब छालामा चोट लाग्यो, कुनै घाउ भयो वा अन्य किसिमको कुनै त्यो इन्फ्लामेटरी प्रोसेस भयो भने त्यहाँ के हुन्छ भने मेलानिनको जुन प्रोडक्सन हुन्छ त्यो अधिक हुन्छ, जसको कारणले गर्दा यो चाहिँ देखिन्छ। अब यसको सामान्यतया हामी उपचार के गर्ने त? यसको उपचारमा के छ भने धेरै किसिमको यसको उपचार छ, एलोप्याथिक साइन्समा पनि छ, अरू अरू विभिन्न किसिमको कस्मेटिकहरूमा पनि छ। तर मेरो व्यक्तिगत यहाँहरूसँग सुझाव के छ भने यो अन्यत्रको उपचारभन्दा आयुर्वेदको उपचार यसमा चाहिँ एकदम प्रभावकारी हुन्छ, किनकि यसको साइड इफेक्ट कम हुन्छ। तपाईँ विभिन्न किसिमको केमिकल ट्रिटमेन्ट गर्नुहुन्छ भने यो छालामा कालो दाग धब्बा ठिक हुन्छ हुँदैन, त्यो त एउटा पाटो भयो। अर्को चाहिँ के हुन्छ भने त्यसको चाहिँ दुष्प्रभाव पनि अर्थात् साइड इफेक्ट पनि बढी हुन्छ। कति कतिको छाला झन बिग्रिहाल्छ, झन खराब हुन्छ, छाला कस्तो रातो न रातो हुन्छ, कस्तो अर्कै रूप चाहिँ लिन्छ। त्यो भएर यो केमिकल ट्रिटमेन्टभन्दा र यो विभिन्न किसिमको कस्मेटिकमा जुन क्रिमहरू आइरहेको छ त्यो क्रिम एप्लाई गर्नुभन्दा आयुर्वेदको उपचार गर्नुभयो भने हजुरहरूलाई त्यसको साइड इफेक्ट चाहिँ हुँदैन र रोग पनि निको हुन्छ। र यसको लागि सबभन्दा पहिले हामीलाई दुई तिनवटा कुरा ध्यान दिनुपर्छ। सम्भव भए सबभन्दा पहिले डक्टरसँग कन्सल्ट गर्ने, कुनै कारणवश सम्भव भएन भने जस्तै फेस क्रिम हो वा फेस वास हो वा हामी अनुहारमा लगाउने विभिन्न किसिमको जुन छालामा लेप छ त्यो तिनवटा कुरो चाहिँ हामीले सोचे सम्झेर युज गर्नुपर्छ। जस्तै अब के अरे यो कालो दाग धब्बा छ भने हामी क्रिम लगाउँदा पनि विश्वसनीय कम्पनीको र विशेष गरेर आयुर्वेदिक जडीबुटीबाट त निर्मित हो कि होइन त्यो कुरा त्यसको कम्पोजिसन हेरेर हामी मात्रै प्रयोग गर्ने। दोस्रो कुरो, हामीले घरमा लेप बनाउँदा त्यो एकदम घराइसी सामग्रीहरू जस्तै बेसार भयो, मह भयो, कागती भयो, त्यस्तो त्यस्तो चिजहरू विभिन्न किसिमको टिप्सहरू पनि यहाँहरूले नेटमा युट्युबमा भेटाउनु पनि भयो होला, त्यो पनि युज गर्दा हुन्छ। त्यसपछि यदि लिभर स्पोट वा एज स्पोट हामी जुन भन्छौँ वा हार्मोनको कारणले गर्दा छ, त्यो हार्मोनको पनि हामी ब्यालेन्स गर्नको लागि विभिन्न किसिमको आयुर्वेदको औषधिहरू, लिभरको औषधिहरू पनि खान मिल्छ। र त्यस्तै फेस वास युज गर्दा पनि भरसक जस्तै एलोभेराको भयो युज गर्ने वा निम मिक्स भएको फेस वासहरू छ त्यो युज गर्ने, रोज वाटरको प्रयोग गर्ने आदि इत्यादि चाहिँ प्रयोग गर्ने। र त्यतिले ठिक भएन भने आयुर्वेदको डक्टरसँग परामर्श गर्ने, दक्ष डक्टरसँग परामर्श गर्ने र आफ्नो उपचार गराउने। र यहाँहरूलाई यदि यो समस्या छ भने यहाँहरू आउनुहोस्, हाम्रो आयुर्वेद परामर्श सेवा छ न्यु रोडमा, त्यहाँ आउनुहोस् र यहाँहरू एउटा विश्वसनीय रूपमा यहाँहरूको रोग निको हुन्छ, अर्थात् जुन डार्क स्पोट छ, मेलाज्मा छ, त्यो ठिक हुन्छ। हस् त, धन्यवाद।